So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। अहिले जापानमा चाहिँ सेनमोन गाक्को खोज्ने सिजन चलिरहेको छ। सुरुमा हामी नेपालबाट जापान आउने बेलामा चाहिँ हाम्रो बाँकी सबै काम कन्सल्टेन्सीले नै गरिदिएको हुन्छ। हाम्रो स्कुल खोज्नेदेखि लिएर होस्टेल खोज्नेदेखि लिएर कुन सिटीमा एप्लाई गर्ने भनेर सबै कन्सल्टेन्सीले नै गरिदिइसकेको हुन्छ। त्यति बेला त हामीलाई केही टाउको दुखाइ हुँदैन। तर जापानमा आइसकेपछि चाहिँ यो कुन सेनमोनमा जाने, कुन ठाउँमा बस्ने, कहाँनिर रुम लिने, यस्तो सबै कुराहरू चाहिँ हामी आफैले नै म्यानेज गर्नुपर्ने हुन्छ। र यो सेनमोन खोज्ने दौरानमा धेरै जस्तो विद्यार्थीहरूले यस्तो पाँचवटा मिस्टेक्सहरू चाहिँ धेरै गरिरहेको हुन्छन्, जुनले गरेर चाहिँ पछि हामी वर्किङ लगाउने बेलामा चाहिँ त्यसले समस्या देखाउन सक्छ। र पछि हाम्रो वर्किङ लागेन भने चाहिँ हामी जति पनि पढ्यौँ, यहाँनिर बस्यौँ, हाम्रो केही पनि रहँदैन, हामी नेपाल फर्किन पर्ने हुन्छ यदि वर्किङ लागेन भने। त्यही भएको हुनाले चाहिँ आजको भिडियोमा म तपाईँहरूलाई धेरै जसो विद्यार्थीहरूले यो सेनमोन खोज्ने बेलामा चाहिँ के कस्तो गल्तीहरू गर्छन्, जुन चाहिँ तपाईँहरूले नगर्नु भन्नको लागि चाहिँ आजको यस भिडियो चाहिँ बनाउँदैछु। अब चाहिँ हामी ढिलो नगरिकन हाम्रो भिडियोतर्फ बढौँ। पहिलो नम्बरमा हाम्रो मिस्टेक के हुन्छ भन्दाखेरि साथीको लैलैमा लाएर हामी आफैले रिसर्च नगरिकन चाहिँ त्यस्तो सेनमनहरूमा चाहिँ एन्टर भइदिन्छौँ र लास्टमा साथी पनि डुब्छ, आफू पनि डुबिन्छ, होइन? सेनमन खोज्ने बेलामा चाहिँ तपाईँहरूले त्यसमा पढाइ भएको कोर्सेसहरू के के छ, पछि गएर तपाईँहरूलाई त्यो कोर्सेस पढेको काम लाग्छ कि लाग्दैन, त्यो सेनमन चाहिँ कस्तो लोकेसनमा छ, त्यहाँनिर पढ्न थालिसकेपछि मैले पछि काम पाउँछु कि पाउँदिनँ, ट्रेनको एक्सेस के कस्तो छ, पढ्न जाँदाखेरि कति समय लाग्छ, म पछि सुत्न पाउँछु कि पाउँदिनँ, मैले बाँकी टाइम पाउँछु कि पाउँदिनँ, यस्तो सबै कुराहरू चाहिँ तपाईँहरूले हेर्नुपर्छ। त्यसैले चाहिँ अब साथी गएको छ भनेर चाहिँ त्यसरी नजानु होला। साथी यहीँ जापानमै हुन्छ, तपाईँ पनि जापानमै हुनुहुन्छ। साथी पढेकै ठाउँमा पढ्नुपर्छ भन्ने पनि हुँदैन। सेनमनमा गइसकेपछि फेरि तपाईँहरूको अर्को साथीहरू त भइ नै हाल्छन्। त्यही भएर चाहिँ अब साथीले पछि के थाहा रिसर्च नै नगरिकन त्यहाँनिर उसलाई पनि कोही साथीले अथवा कोही सेन्पाईले अथवा कुनै दाइले भनेर चाहिँ छिरेको हुनसक्छ। त्यसले गरेर चाहिँ अब जापान चाहिँ नेपाल जस्तो होइन। नेपालमा त अब ब्याचलर पढिदियो, कहिले आर्ट्समा गइदियो, कहिले केमा गइदियो, होइन? त्यसरी जापानमा चल्दैन। पछि तपाईँहरूको भिजा लगाउने बेलामा पनि जापानमा चाहिँ यता तपाईँहरू पढेको कोर्स र यता कुनमा वर्किङ भिजा एप्लाई गर्दै हुनुहुन्छ त्यसको नाइयो, यानि तपाईँहरू पढेको र तपाईँहरू केमा काम गर्न चाहनुहुन्छ त्यो पछि मिलेन भने चाहिँ अप्ठ्यारो हुनसक्छ भिजामा। त्यसैले चाहिँ अब साथीको लैलैमा भन्दा पनि आफूले बुझेर चाहिँ आफू कुन ठाउँमा पढ्ने त्यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला। दोस्रो नम्बरमा चाहिँ कुनै पनि सेनमनको तपाईँहरूले त्यहाँनिरको वर्किङ रेट चाहिँ कति छ त्यो चेक गर्नुपर्ने हुन्छ। तपाईँहरू सेनमन गाक्कोको ओपन क्याम्पस जाँदाखेरि उनीहरूले भन्ने गर्छन्, हाम्रो सेनमन गाक्कोको स्युसेकु रिचु चाहिँ यति पर्सेन्ट छ, ह्याकु पर्सेन्ट छ, 99% छ, 98% छ भनेर त्यहीँनिर सेन्सेहरूले चाहिँ भनिदिन्छन्। सकेसम्म ह्याकु पर्सेन्ट यानि 100% वर्किङ रेट भएको सेनमनमा चाहिँ छिर्नु होला। यो कुरा कसरी बुझ्नुहोस् भन्दाखेरि अहिले तपाईँहरू निहोन्गो गाक्कोमा हुँदाखेरि तपाईँहरूको सेन्सेहरूले तपाईँहरूलाई सपोर्ट गर्दैन भने तपाईँहरू सेनमनमा जान सक्नु हुँदैन, होइन? एक्लैले चाहिँ धेरै नै अप्ठ्यारो हुन्छ। त्यसरी नै सेनमनमा पढिसकेपछि यदि पछि तपाईँहरूको सेनमनको सेन्सेहरूले चाहिँ तपाईँहरूलाई हेल्प गरिदिएन भने चाहिँ तपाईँहरू पछि वर्किङ लगाउने बेलामा एकदमै धरापमा पर्नुहुन्छ। कहाँनिर कम्पनी खोज्ने, कहाँनिर इन्टरभ्यू दिने, के के डकुमेन्ट चाहिन्छ, सबै कुरा चाहिँ म्यानेज गर्न एक्लैलाई गाह्रो पनि हुन्छ र हामीलाई थाहा पनि हुँदैन के कसरी चल्नुपर्छ भनेर। त्यसैले एउटा सपोर्ट दिने खालको सेन्सेहरू भएको सेनमनमा चाहिँ छिर्नु होला। जस्तै ओसाकामा पनि एउटा सेनमन रहेको छ, म नाम चाहिँ लिँदिनँ, त्यो चाहिँ कोबेमा रहेको छ, जस पछि तपाईँहरूले आफै बुझ्नुहुन्छ। त्यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरू फर्स्ट इयरमा एन्टर हुँदाखेरि चाहिँ तपाईँहरूलाई सबै सेन्सेहरूले चाहिँ राम्रोसँग बोल्न थाल्छ र सेकेन्ड इयर भइसकेपछि चाहिँ तपाईँहरूसँग सेन्से पनि खासै त्यति बोल्न नखोज्ने, पैसा मात्रै उठाउन खोज्ने, वर्किङ लगाइदिनुपर्छ भन्ने बित्तिकै अब जे होस् बोल्नै नखोज्ने, त्यस्तो टाइपको सेनमनहरू पनि हुने गर्छ भने अर्को ठाउँमा अब जे होस् पहिल्यैबाट राम्रोसँग तपाईँहरूलाई यस्तो यो वर्किङहरूमा के के गर्नुपर्छ भनेर त्यसको बारेमा पाठ पढाउने, ल जा यो कम्पनीमा जा त यो कम्पनीमा जा भनेर त्यसरी जे होस् बुझ्न पठाउने त्यस्तो खालको सेनमनहरू पनि हुन्छन्। त्यसैले सुरुमा चाहिँ हामीले सेनमन चुज गर्दाखेरि चाहिँ सेनमन के कस्तो हो, त्यसको वर्किङ पर्सेन्टेज चाहिँ कतिको छ भनेर चाहिँ त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ र यो चाहिँ तपाईँहरूले सेनमन छिर्ने बेलामा पहिल्यै बुझेर चाहिँ राख्नु होला। सो यो भिडियोको बिचमा म तपाईँहरूलाई एउटा कुरा सोध्न चाहन्छु कि तपाईँलाई चाहिँ सेनमनमा गइसकेपछि आफ्नो घरबाट फेरि पैसा मगाउन मन लाग्छ कि लाग्छैन?
पक्कै पनि लाज छैन। हामीलाई कसैलाई पनि अब नेपालबाट पैसा मगाउन मलाई गाह्रो भयो भनेर मगाउन कसैलाई पनि मन छैन। तर अझै पनि कतिपय विद्यार्थीहरू चाहिँ सेनमनमा छिरिसकेपछि घरमा अप्ठ्यारो पर्यो भनेर 4-5 लाख रुपियाँ अझै मगाइरहेको हुन्छन्। पहिलेबाट आएको लोन त बाँकी रहेको नै हुन्छ, त्यो माथि पनि फेरि अब सेनमनमा अप्ठ्यारो पर्यो भनेर यसरी विद्यार्थीहरूले फेरि पैसा पनि मगाउनु पर्ने हुन्छ। त्यो चाहिँ हामीसँग किन हुन्छ भन्दाखेरि हामीले सेनमनमा छिरिसकेपछि चाहिँ कति रुपियाँ कति महिनामा बुझाउनु पर्छ, हामीले कति पैसाको चाहिँ प्रिपेरेसन गरेर चोकिन सेभिङ गरेर राख्नुपर्छ, हामीले त्यो आइडिया नलगाइकन चाहिँ त्यसरी सेनमनहरू चाहिँ चुज गरिरहेको हुन्छ। अहिलेतिर धेरैजसो बिजनेस पढ्ने कोर्सेसको सेनमन फी चाहिँ वर्षको 10 लाख रुपियाँ छ र त्यो सेनमन अनुसारले हुन्छ कुन कुन महिनामा तिर्ने भनेर। कुनै सेनमन चुज गर्नुहुन्छ भने त्यो सेनमनको चाहिँ फी के कति छ, मैले धान्न सक्छु कि सक्दिनँ, त्योमा पनि तपाईँहरूले जे होस् एउटा क्यालकुलेट गरेर चाहिँ राख्नुहोला। यदि घरबाट पैसा पठाउनु पर्छ जस्तो लाग्छ भने सकेसम्म सस्तो सेनमन खोज्नुहोस्। पैसा जोगाउन अथवा पैसा के कसरी हुन्छ, ह्यान्ड क्यास गरेर हुन्छ कि कसरी हुन्छ, म्यानेज गर्नतर्फ लाग्नुहोला। र सँगसँगै तपाईँहरू सेनमन जाने बेलामा चाहिँ तपाईँहरूको ट्रान्सपोर्टेसन चाहिँ के कति पर्छ त्यो पनि क्यालकुलेट गर्दै गर्नुहोला। धेरै जसोले अब सेनमन फी मात्रै हेर्छन्, तर यतापट्टि ट्रान्सपोर्टेसन चार्जेसहरू, तपाईँहरू कुन ठाउँमा बस्दै हुनुहुन्छ, त्यहाँनिरको रुम भाडा के कति पर्छ, मेरो मन्थली खर्च कति हुन्छ र मैले सेनमनमा मन्थली कति रुपियाँ चाहिँ छुट्याएर राख्नुपर्छ, त्यो कुरा पनि तपाईँहरूले जापानमा आइसकेपछि हेर्नुपर्छ। तपाईँहरूले त्यसरी क्यालकुलेट गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई नेपालबाट पैसा पठाउनु पर्दैन। तर तपाईँहरूले क्यालकुलेट नगरिकन चाहिँ बस्नुहुन्छ भने तपाईँहरूले पक्कै पनि नेपालबाट पैसा पठाउनै पर्छ। त्यही भएर चाहिँ जे होस् यो कुरा पनि एकदमै ध्यान दिनु होला। सो यो चौथो मिस्टेकले चाहिँ एकदमै जापानमा लाइफ डामाडोल नै बनाइदिन्छ। यो चौथो मिस्टेक भनेको चाहिँ हामी के विषय पढिरहेको छौँ र पछि हामी चाहिँ केमा वर्किङ गर्ने हो त्यो कुरा चाहिँ क्लियर भएन भने, जस्तै मैले अघि भने जसरी नै तपाईँहरूको पढेको नाइयो र तपाईँहरू केमा वर्किङ लगाउँदै हुनुहुन्छ त्यो कुरा मिलेन भने पछि तपाईँहरूलाई भिजा नदिने चान्सेसहरू पनि धेरै नै हुन्छ। जस्तै तपाईँहरू जिदोसिया पढ्नु भएको छ, अटोमोबाइल पढ्नु भएको छ, पछि तपाईँहरू खाइगो अथवा बिजनेसतर्फ वर्किङ लगाउन जानुभयो भने चाहिँ इमिग्रेसनले त अटोमोबाइल पढेको त किन यता बिजनेसमा आउँदैछस् भनेर चाहिँ तपाईँहरूको त्यहाँनिर नाइयो मिल्दैन र त्यसरी तपाईँहरूलाई भिजा नदिने चान्सेसहरू धेरै हुन्छ। अब वर्किङ लगाउनको लागि चाहिँ धेरै स्कोप हुने एउटा कोर्स भनेको चाहिँ बिजनेसको कोर्स हो। बिजनेस पढ्नुभयो भने चाहिँ पछि तपाईँहरू चाहिँ धेरै ठाउँमा जान पाउनुहुन्छ, जस्तै होटेलमा पनि काम गर्न पाउनुहुन्छ, यता एयरपोर्टमा पनि काम गर्न पाउनुहुन्छ, खाइस्याहरूमा पनि काम गर्न पाउनुहुन्छ, त्यसपछि कोम्बिनीहरूमा पनि तेन्चो भएर चाहिँ काम गर्न पाउनुहुन्छ भने तपाईँहरू अब जिदोसिया पढ्नुहुन्छ भने अटोमोबाइल कारकै सम्बन्धीमा जानुपर्छ, खाइगो केयर गिभिङ पढ्नुहुन्छ भने केयर गिभिङ सम्बन्धी नै जानुपर्छ, आइटीहरू पढ्नुहुन्छ भने त्यही IT फिल्डमै जानुपर्ने हुन्छ। त्यसैले चाहिँ पछि आफू केमा वर्किङ लगाउने हो त्यसलाई सुरुमा डिसाइड गरेर चाहिँ के कोर्स पढ्ने त्यही कोर्स चाहिँ पढ्नु होला। अब कस्तो हुन्छ भन्दाखेरि जापानिज सेन्सेहरूले चाहिँ ओपन क्याम्पस जाँदाखेरि यो सेनमोन यस्तो उस्तो भनेर त भनिदिइ नै हाल्छन् होइन, हाम्रो यो सेनमोन यस्तो छ उस्तो छ भनेर भनिदिन्छन्। तर हामी ओपन क्याम्पसमा त्यति मात्रै सुनेर होइन, त्यहीँनिर अहिले पढिरहेको विद्यार्थीहरूसँग चाहिँ त्यो सेन्सेले भनेको कुरा हो कि होइन त, कि उसले हामीलाई आओस् भनेर त्यसरी त्यसरी मिठो मिठो गफहरू हालिदिएको हो, के कतिको सपोर्ट गर्छ, पछि वर्किङ लगाउने बेलामा हामीलाई सपोर्ट गर्छ कि गर्दैन, यो गएको चाहिँ के कस्तो छ भन्दैन यार भनेर चाहिँ नेपाली विद्यार्थीहरू पनि हुन्छन्। त्यसरी चाहिँ तपाईँहरूले सोध्नुहोला। जस्तै म रिसेन्टली एउटा सेनमनमा जाँदाखेरि चाहिँ त्यहाँनिर सेन्सेले चाहिँ यति ठुल्ठुलो गफ दियो कि अब जस्तै हाम्रो वर्किङ लगाउने रेट 100% छ, हाम्रो गएको यस्तो छ, यहाँबाट यति यति विद्यार्थीहरू चाहिँ पास आउट भएको छन् भनेर भनेको थियो। पछि मैले मेरो त्यहीँनिर पढिरहेको साथीसँग सोधेको, त्यो साथीले चाहिँ मलाई के भन्यो भन्दाखेरि नआऊ विज्ञान, यहाँनिर नआऊ, अहिले हामीलाई सपोर्ट पनि गरेको छैन, अब पछि वर्किङ लागेन भने हामी नेपालमा फर्किनु पर्ने हुन्छ, म बेकारमा यो सेनमनमा छिरेछु, मैले बेकारमा दुःख पाउने भएँ भनेर चाहिँ यसरी भनेको थियो। बुझ्नुभयो नि? अब जापानिजको भनाइ र यता नेपालीको भनाइ, त्यही भएर चाहिँ सकेसम्म त्यो सेनमनमा छिरेको कोही साथीभाइहरू अथवा कोही आफ्नो सेन्पाई भनौँ न, आफ्नै निहोनको गाक्कोबाट पढेर गएकोहरू हुन्छ नि, उनीहरूसँग चाहिँ सोधान यानि उनीहरूसँग चाहिँ सल्लाह लिनु होला। उनीहरूले चाहिँ जे होस् एउटा बेस्ट रिभ्यू दिन्छन्। तर तपाईँहरूले अब जापानिज सेन्सेसँगै सोध्नुहुन्छ भने पनि उनीहरूले चाहिँ जे होस् यो जापानको सेनमन गाक्कोको रेपुटेसन राख्दिन चाहिँ जस्तो खत्तमै कबाडी सेनमन भए पनि राम्रो छ राम्रो छ भनेर चाहिँ भनिदिन्छन् है। त्यही भएर सकेसम्म आफ्नो मान्छे, आफ्नो नेपाली दाजुभाइहरूसँग चाहिँ बुझ्नु होला त्यो सेनमनमा ठिक छ कि छैन, म आउँदा फेरि हुन्छ कि हुँदैन भनेर। सो आजको लागि यति नै राखौँ होला। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई पाँचवटा मिस्टेक्सहरू चाहिँ के के हुन्छ हामीले सेनमन खोज्ने बेलामा भनेर त्यसको बारेमा तपाईँहरूलाई भने। यो कुराहरू चाहिँ मिस्टेक नगरिकन जे होस् तपाईँहरू सेनमनमा खोज्ने बेलामा अझै पनि समय छ, यो कुरालाई जे होस् इग्नोर नगर्नु होला। यदि इग्नोर गर्नुहुन्छ भने यो पाँचवटा कुरामध्ये एउटा न एउटा कुराले चाहिँ पछि तपाईँहरू भिजा थप्ने बेलामा चाहिँ त्यसले हिट गर्छ। र मैले सेनमनमा खोज्ने बेलामा पनि यो पाँचवटा कुराहरू चाहिँ एकदमै ध्यान दिएको थिएँ। बाँकी भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो मन पर्यो, इन्फर्मेटिभ लाग्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, जापान सम्बन्धी यस्तै अपडेटहरू तपाईँहरूलाई मनपर्छ, सुन्न मन लाग्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र बाँकी मेरो अर्को टिकटक च्यानल पनि रहेको छ, त्यहाँनिर पनि तपाईँहरू फलो गर्नुभएको छैन अथवा जोइन हुनुभएको छैन भने चाहिँ त्यहाँनिर पनि मलाई फलो गर्न सक्नुहुन्छ। त्यहाँनिर पनि मैले सर्ट इन्फर्मेटिभ कन्टेन्टहरू चाहिँ हालिरहेको हुन्छु। र सँगसँगै भिडियोमा तपाईँहरूले नबुझेको कुराहरू छन् भने कमेन्ट पनि गर्न सक्नुहुन्छ तल गएर। र बाँकी अरू भिडियोजहरूको सजेसन छ भने भिडियोको सजेसन पनि यो भिडियो बनाइदिनु भनेर भन्न सक्नुहुन्छ। त्यसको आधारमा पनि मैले थुप्रो भिडियोजहरू चाहिँ अहिलेसम्म बनाइसकेको छु। सो अब नेक्स्ट भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि धन्यवाद।